र यहाँको एकदम राम्रो यो प्राकृतिक सौन्दर्यता हामीले देखिरहेका छौँ।
तपाईँ गीत गाउनु। मुख पनि रिसाएर क्या यस्तो। तपाईँ गीत गाउनु।
त्यसो भए गीत गाउनु एउटा।
रायसमालाई हे भन्नु भन्नु रायसमालाई हे भन्छ झुकाएर।
उहाँले पछारिदिन्छ है, कसले बोक्दो रहेछ त्यसपछि?
च्वास भन्ने भाइ कहाँ त?
च्वास च्वास चाहिँ होइन के भाइ, च्वास।
मलाई चाहिँ मिनी मैले हरेक हजार मलाई नै हेर न त्यहाँ फोकस गरेँ।
होइन, तपाईँ त्यस्तो राम्रो आँखा।
इस्ट भनेको घाम झुक्किने ठाउँ नि, इस्टको लागि यता हुनुपर्ने हो, तर यता वेस्ट रहेछ। भनेपछि नर्थ त पछाडि पऱ्यो।
म
त्यही भएर चाहिँ हामी।
Hello guys, welcome to my vlog. आज चाहिँ हामी छुट्टीको समयमा हामी चाहिँ भर्जिनिया वाटरमा हामी चाहिँ घुम्न आइरहेको छौँ। हामी चाहिँ धेरैजना भएर घुम्न भर्खर चाहिँ हामी आइपुग्यौँ। क्याच। अनि भर्खरै चाहिँ हामी यो ठाउँमा आइपुगेका छौँ। अब यहाँ एकछिन केही समय हामी घुम्छौँ डुल्छौँ। हामी जस अलि जम्बो टोली छौँ आज। अनि आजको दिनभरिको यात्रा म तपाईँलाई देखाउनेछु। दिनभरिको हाम्रो घुमाइहरू यहाँको बारेमा म तपाईँलाई जानकारी दिनेछु। त्यो चाहिँ एकदम आज अलि मौसम चिसो चिसो छ, त्यति मौसम खुलेको छैन। तर चाहिँ यस बिदा भएको बेलामा मौसम नखुले नि हिँडिहालौँ भनेर चाहिँ आज हामी यो भर्जिनिया वाटरमा चाहिँ आज हामी घुम्न आएका छौँ, हाम्रो टिम। ल भर्जिनिया वाटर भने यही त होला मजाको। यहाँ चाहिँ डुङ्गाहरू हुनुपर्ने, बोटहरू होइन, डुङ्गा खेलाउने चाहिँ। यस्तो चिसो भएर होला मान्छेहरू पनि त्यति धेरै छैन। पछि चाहिँ गर्मी हुने समयमा चाहिँ यस्तै हुन्छ होला मान्छे। त्यही भएर यहाँ चाहिँ अब हामी एकछिन कफी खान बस्छौँ। सल्लाह यहाँ चाहिँ सल्लाहको जस्तो रहेछ यो। ए माथि यो सिलिङमा यस्तो मजाले यो काठले यस्तो बनाएर राम्रो बनाएको छ, हेर्दाखेरि राम्रो देखिएको छ। यो क्याफे हो। हाम्रो टोली यहाँ बसेर हामी चाहिँ अब यहाँ कफी खान लागिरहेको छौँ। चाहिँ यहाँ लाते, क्यापुचिनो, अनि त्यसपछि हाम्रो जयवन्तले के छ हालखबर, कस्तो भइरहेछ?
एकदम ठिक छ त।
रमाइलो छ?
आज भर्जिनिया वाटर घुम्न आएको, मौसमले एकदम च्यालेन्ज दिइरहेको।
च्यालेन्ज दिइरहेछ, त्यही भएर हामी कफी खाइरह। अब चाहिँ हामी यहाँ कफी खाँदै भर्जिनिया वाटरतिर डुल्न हिँड्छ कि। हामी सबैजना यत्रो टिममा चाहिँ हामी आएका छौँ। यहाँबाट लगभग अब यहाँ डुल्ने घुम्ने यहाँ पछाडिको लेक चाहिँ लेक हो। आज घाम लाग्दैन जस्तो छ। पुरै यहाँ पनि नेपालमा जस्तै नाम चाहिँ यस्तरी रुखमा लेखिरहेको रहेछ है। हामीले चाहिँ केतुकीको पातमा लेखेको जस्तो रुखमा जस्तै यहाँ पनि A plus B A plus S भनेर चाहिँ मजाले लेखेका छन्। यो चाहिँ पुरा वर्ल्ड वाइडको ट्रेनै रहेछ क्या, यस्तो विदेशमा पनि यो गर्ने रहेछ नेपालमा जस्तै। अब यहाँनिर एउटा राम्रो झर्ना छ, म तपाईँलाई झर्ना देखाउँछु। यहाँको झर्नाको पानी बगेर यस्तै आइरहेको छ, तर चाहिँ त्यति राम्रो त देखिएन, यो पानी सफा चाहिँ देखिएको छैन, पुरा फिज फिज निस्केको राम्रो पानी त रहेनछ। यहाँ चाहिँ तर पानी राम्रो रहेनछ नि, त्यति राम्रो। यहाँ चाहिँ यस्तो खालको यो चाहिँ एकदम फेमस छ यो झर्ना पनि। यहाँ चाहिँ हेर्न लायक झर्ना यही हो नेपालको लागि। नेपालको लेखी त यो चाहिँ अब केही पनि होइन, त्यही पनि हेर्दाखेरि यस्तो राम्रो देखिन्छ रहेछ। यो चाहिँ यो युकेको सिस्नो गाइज, सिस्नो नेपालको झार जस्तो रहेछ, तर चाहिँ हेर्दाखेरि चाहिँ सिस्नो अर्कै रहेछ। ल नेपालको सिस्नो र यहाँको सिस्नो।
ढुङ्गा माथिको रुख फलेर पनि यत्रो भएको क्या,
ढुङ्गामा पनि रुख फलिरहेछ।
कति पुरानो होला भनेको।
कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो? कसरी?
यो सबै गुराँसको ऊ रहेछ क्या, लाली गुराँसको बोर्ड।
लाली गुराँस पुगेकै रहेनछ त।
अहिले त पुगेको छैन तर।
ए अँ यार कसरी त्यसमा आएर बसिरहेको थियो, त्यो माथि चढ्नु सकेको छैन क्या। ल अब चाहिँ हामी यहाँ चाहिँ मजाले फोटोसुट गर्दैछौँ। अब फोटोसुटको कार्यक्रम भइरहेको छ। हामीले चाहिँ यहाँ अनि फोटो सेसन काम सकियो, फोटो खिच्ने काम।
गुरु राम्रो
ल दिदीको बयान कस्तो हुन्छ दिदी?
यस्तो पुरा हुन्छ नि, संसारमै स्वर्ग देख्नु सकिन्छ क्या, यस्तो राम्रो हुन्छ।
ओ त्यस्तो हुन्छ नि।
यो ठाउँलाई तिमी स्वर्ग भन्छौ भनेदेखि त्यो स्वर्गको बेइज्जत भयो त्यसो नभन।
होइन, भन्नुको मतलब त्यस्तो होइन नि त, बेइज्जत गर्नु खोजेको भन्नाले त्यस्तो राम्रो छ भन्नु खोजेर पो भनेको, कम्पेयर गर्नु खोजेको नि त। अब यसो भन्नुपर्छ कि आज हामी अहिले यो मन्थमा आएको छ नि त, अबको जुन जुलाईतिर, जुन जुलाई त टु हट हुन्छ, कहिले आउँदा ठिक हुन्छ सानी?
अँ
लास्ट टाइम हामी मेमा आएको थियौँ, मे फर्स्टमा राम्रो थियो।
त्यस यहाँ युकेमा चाहिँ अब घाम लाग्न थालेपछि आउनुपर्छ कि, अनि त्यतिखेर भाइको यो भिडियो र त्यो भिडियो कम्पेयर गर्दा आफै थाहा पाउनुहुन्छ।
ल ठिक छ गाइस, अर्को भिडियो कुर्नु होला मेरो पार्ट 2।
मैले भन्नै खोजेन, तस्बिर आफै बोल्छ भने जस्तो के।
यो भर्जिनिया वाटरको पार्ट 2 चाहिँ तपाईँले एकदम कुर्नुपर्ने हुन्छ। यो कुरा सुनिसकेपछि तीव्र प्रतीक्षा गर्नु होला।
हामी त उयो गर्नुपर्छ क्या, अहिले भन्दा नि भाइहरू ल सबैजनाले यो अप्रिलमा मिलाएर जानुपर्छ क्या फेरि। एकदम राम्रो भनेर
ल यहाँ चाहिँ भत्ताबुङ्ग दरबार भन्ने दिदीले भने जस्तै नाम के अरे दिदी? भत्ताबुङ्ग दरबार।
भात त्यहाँबाट मैले राखिदिएको।
हामी चाहिँ अहिले यहाँ चाहिँ भत्ताबुङ्ग दरबारनिर आइपुगेका छौँ। यहाँ चाहिँ अशोक दाई मजाले एक्लै यहाँ के गर्नु लाग्नु छ। अझै हाम्रो छ। यो चाहिँ के दाई, यसको बारेमा बताइदिनुहोस् त। सिर्जना दिदीले भन्नुभएको यो चाहिँ भत्ताबुङ्ग दरबार रे।
यो रोमन पालामा बनिएको एक दरबार अहिले यहाँ सङ्ग्रहालय जस्तो भएको छ।
के भएर यस्तो भत्केछ है?
त्यसो त अब धेरै पुरानो अहिलेको हो, यो 1000 वर्ष हुन आँट्छ होला।
यसको पिल्लरहरू चाहिँ बलियो रहेछ होइन, अरू चाहिँ
त्यहाँनिर त्यसको बारे त अर्कै छ नि,
यहाँ पनि हामी टक्क पछाडितिरको त्यो भत्ताबुङ्ग दरबारबाट फोटो खिचेर हामी चाहिँ अहिले हामी यी अलि अगाडितिर लाग्यौँ। हाम्रो पुरै आजको दिन चाहिँ भ्लग बनाउने, फोटो खिच्ने, डुल्ने मात्र। उसको आइफोन, नयाँ आइफोनमा पुरा स्टोरेज सकिन्छ भनेर होला नि त।
अडियो है यहाँ चाहिँ अलिक पछि आउँदैछ।
सबैजना
हामी यो तपाईँको आएको छ नि बेलबारीको 2 किलो मासु बोकेर हामी जाँदैछ जङ्गलतिर।
भ्लगर, विशेष गरी यहाँ चाहिँ दुईजना हाम्रो सबिना बहिनी र अनि हाम्रो यो जयवन्त दाईलाई बडो रिग्रेट भइरहेको छ अहिले।
जयवन्त दाइ चाहिँ के नै भन्नु लाग्नु भनेर।
मजाको मजाले रिग्रेट भइरहेको छ उनीहरूलाई। उनको अब श्रीमानज्यूको छुट्टी भएन, उहाँको श्रीमतीज्यू नेपालमै हुनुहुन्छ, त्यस कारणले गर्दा
भाउजू यहाँ नेपालमा हुनुहुन्छ।
रिग्रेट भइरहेछ अहिले। बल्ल रिग्रेट भइरह होला होइन, रिग्रेट भइरह होला होइन।
रिग्रेट भइरह होइन।
हामीले हेरेको भर्खर मैले जुम गरेर देखाएको चाहिँ यो हाम्रो अशोक दाईको ड्रिम घर। उहाँले चाहिँ यस्तै यस्तै एउटा यस्तो प्रोजेक्ट चाहिँ नेपालमा बनाउँछु भन्नुभएको छ उहाँको।
कति नयाँहरू बनाइदिएछ मान्छे, कुकुर पनि झन्डै मान्छेसँग ए हो र।
कुद्यो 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 कुद्यो, 9 महिना ट्रेनिङको पावर देखाउ त। आमामामा ल रिलिफ फिल भयो होइन। हामी चाहिँ अहिले पुरा हिँडेको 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 हिँडेछौँ, हामी हिँड्दै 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 डुलिरहेको छौँ। अहिले चाहिँ यहाँ फोटोसुट भइरहेको छ गाइस।
भयो क्या यो हात यस्तो गरेर कति साह्रो गरेर।
ब्याकग्राउन्ड उयो देखाएन न।
यो ब्याकग्राउन्डमा चाहिँ हाम्रो अहिले अलिक लाग्यो। ल गाइस, हामी चाहिँ भर्खरै फोटोसुट गरेर अशोक दाईको चस्मा लगाएर फोटोसुट गरियो। अब चाहिँ हामी यहाँबाट हिँड्छौँ। ऋषि
हामी भर्खर हामी खिचेर गएको छौँ।
अब हामी
तपाईँ गीत गाउनु। मुख पनि रिसाएर क्या यस्तो। तपाईँ गीत गाउनु भन्छ।
त्यसो भए गीत गाउनु एउटा
रायसमालाई हे भन्नु भन्नु, रायसमालाई हे भन्छ झुकाएर।
गरौँ न। ल अब चाहिँ हामी अलि राम्रो ठाउँमा आयो। ल यस्तो राम्रो फुल फुलिरहेको छ साथीहरू, यहाँ चाहिँ मजाको फुल। आहा कस्तो राम्रो, कस्तो राम्रो फुल फुलिरहेको रहेछ। ल यहाँ लाली गुराँस बल्ल यहाँ फुलेको रहेछ के।
लाली गुराँस ऊ त्यो होइन पिङ्क कलरको,
पिङ्की गुराँस।
वाउ कति राम्रो हो।
ओके यहाँ अहिले हामी फुलै फुलको जङ्गलभित्र पसेका छौँ। यहाँ चाहिँ एकदम फुलै फुलको मजाको बगैँचा छ। यो कलेज यो चाहिँ यस्तो राम्रो फुलै फुलको चाहिँ ठाउँ बनाएको छ, पार्क। मजाले यहाँ कालिजहरू डुलिरहेको छ।
मजाले वृक्षारोपण गरिरहेको छ मान्छेहरूले। यसरी मल सल लगाएर यस्तो सेपरेटमा मजाले जाली साली बारेर तार बार लगाएर यसरी चाहिँ फुलहरू रोपेर चाहिँ राम्रो बनाएको छ पार्कहरू। हरियाली त अब यता सबै पुरै एभरग्रिन छ ठाउँहरू। र यहाँ सबै चाहिँ मल राखेर यस्तो मजाले चाहिँ कता कतै फुलै फुल फुलिरहेको छ अहिले।
समर फरि
यहाँ चाहिँ पुरै फुलै फुल छ। विशेष गरी म चाहिँ यहाँ लाली गुराँसको एउटा फुट भिडियो ल्याउँछु भनेर चाहिँ यहाँ आएको। एकदम राम्रो रातो गुराँस चाहिँ यहाँ, रातो गुराँस चाहिँ यहाँ फुलिरहेको छ। यो चाहिँ सेतो रातो गुराँस चाहिँ त्यहाँ छ, रातो गुराँस फुलिरहेको छ यहाँ। ल हाम्रो लगातारको यात्रा अब अगाडि बढिरहेछ। अहिले चाहिँ अलि राम्रो ठाउँमा आइसक्यो हामी।
फुलै छैन भन्छ त।
किन छैन त्यहाँ फुल पनि हुन्छ।
यहाँ चाहिँ अब बल्ल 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 भर्खर भर्खर लाली गुराँस फक्रिन सुरु गरिरहेछ। लाली गुराँस अनि त्यति मजाले चाहिँ फुलेको छैन अझै। अनि यहाँ चाहिँ प्रायः जसो सेतो लाली गुराँस मात्रै धेरै रहेछ, सेतो लाली गुराँस। यो अगाडि देखिरहेको रुख कस्तो खालको अचम्मको रुख, माथिको यो हाँगा तल आएर ट्याक्क बसेको छ, त्यहाँबाट फेरि माथि लागेको छ। अहिले मजाले पछारिन्छ है, कसले बोक्दो रहेछ त्यसपछि।
स्ट्रगल हेरौँ न।
ए ए बल्ल यहाँ भेटियो, बल्ल रातो लाली गुराँस। मेन लाली गुराँस चाहिँ रातो
खालको लाली गुराँस हेर्न अरे होइन, रातो के रातो
रातो। ल लाली गुराँस बल्ल यहाँ भेट्यो।
त्यहाँदेखि एउटा टिप्दै गरेँ।
यो चाहिँ पुरा क्रिम कलरको गुराँस। ल हेर्नुहोस् गाइस, क्रिम कलरको गुराँस। आज चाहिँ पुरै मजाको सबै चिज फुलै फुलका ठाउँमा आइरहेको छौँ हामी। यहाँबाट सेतो, सेतोबाट हरियो, हरियोबाट यस्तो रातो, रातोबाट सेतो रातो। आहा कस्तो राम्रो। यो फेरि अर्को लाली गुराँस यहाँ चाहिँ कति प्रकारको, धेरै प्रकारको लाली गुराँस रहेछ यहाँ।
उहाँनिर छ अर्को क्रिम कलरको लाली गुराँस, फर्स्ट टाइम देखेको। उहाँ पर्छ यो येलो होइन क्रिम। साथी गयो अरे सारा।
लाली गुराँस हेर्नेहरू।
चाहिँ चटपटे खाँदै हिँड्ने काम भइरहेछ अहिले। चटपटे सेफ उहाँ हुनुहुन्छ।
अघि देखाएको थिएँ दिदी तपाईँले। कस्तो राम्रो बुझ्दो रहेछ है दिदी।
कहाँ छ डिजाइन भाइ?
हामी यो ठाउँमा बसेर हामी भर्खरै चटपटे बनाएर खायौँ। अहिले हामी अलि ओर आइसक्यौँ। यहाँबाट हामी हिँडिरहेछौँ। अब चाहिँ हामी आजको हाम्रो घुमाइको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। अब चाहिँ बिट मार्ने बेला बेला भइसकेको छ हाम्रो घुमाइको। पुरानो मोडल हाम्रो। म्युजिक खै त, म्युजिक बिना म्युजिक।
होइन।
ए पछाडि चाहिँ मोबाइल खस्ला त। ओ my God, पछाडि म्युजिक रहेछ क्या।
यो त जापानिज छ है।
जापान। ओ my God यार।